5 वर्ष हर्क साम्पाङजीले यो देशको नेतृत्व गर्दै दियो, अनि त्यसपछि तपाईँको चाहिँ प्रश्न गर्नुहोस् भन्छ।
यति बेला हामीसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जनजित तामाङ हुनुहुन्छ। जनजितज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते हजुर, नमस्ते।
के छ अस्तिको घटनाले कसरी हेर्नुभयो? पार्टी अध्यक्ष जनकपुर धाम स्थित जानकी मन्दिरको दर्शन गर्न जाने कार्यक्रम थियो, तर हिन्दू सम्राट सेनाका नाममा केही उच्छृङ्खल समूहले अगाडि गएका श्रमदाताहरूलाई अलिकति खेद्ने काम गरे। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? पार्टी अध्यक्षमाथि जुन किसिमको व्यवहार भयो त्यसलाई तपाईँले कसरी हेर्नुभयो, के भन्नुहुन्छ तपाईँ खास?
अब यो मैले चाहिँ विशुद्ध चाहिँ एक खालको एउटा अराजकताको हिसाबबाट हेर्छु एउटा। अर्को कुरा चाहिँ एउटा राजनीतिकमा प्रति एउटा हाम्रो जुन श्रम संस्कृति पार्टीप्रतिको जुन तपाईँको चाहिँ जुन देशव्यापी रूपमा जनताले जसरी तपाईँको चाहिँ एउटा ध्यान आकर्षण गराएर आफ्नो आफ्नो गर्दै थियो,
ए हजुर, भन्नाले श्रम संस्कृति पार्टीप्रतिको आकर्षणको माहौल बनिराखेको छ।
आकर्षण त्यसप्रतिको डाहा उम्लिएको देखिन्छ मैले चाहिँ।
हजुर हजुर
अनि त्यसको विभिन्न तपाईँको तौर तरिकाबाट विरोधीहरूले हरेक किसिमबाटको एउटा प्रहार हो भन्छु त्यो चाहिँ, होइन?
हजुर। अब त्यो दर्शन गर्नै नपाउने भन्ने त होइन होला नि, होइन?
होइन होइन, त्यतातिर त्यो त मिल्छ मिल्छ हो
एउटा नेपाली नागरिक जहाँ पनि खुला छ, विदेशी नागरिकले दर्शन गर्दा हुने, स्वयं देशभित्रकै नागरिक जसले यो देशको नेतृत्व गर्छु भनिरहेको छ ऊ चाहिँ जान नपाउने भन्ने हुन्छ त?
हो, त्यो हुँदैन। त्यही त राजनीतिकमा तपाईँको चाहिँ मिसावट गरेर आएको चिज हो त्यो, प्रतिशोधको ढङ्गबाट डाहाको हिसाबबाट आएको चिज हो, होइन?
ओहो हो
त्यसले गर्दा यो भन्दै गर्दाखेरि त्यहाँ जुन तपाईँको जुन उहाँहरूकै भाषामा भन्नुपर्दाखेरि जुन हिन्दू समुदायको एउटा पवित्र स्थलमा यस्ता यस्ता चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिने कार्यहरू गर्ने व्यक्तिहरूको चाहिँ तपाईँको चाहिँ हामीले प्रवेश निषेध गर्छौँ भन्यो, होइन?
ओहो ओहो
त्यो चिजले चाहिँ हामीले भन्दा नि, हाम्रो अध्यक्षज्यूले भन्दा नि उहाँहरूले को त्यो व्यवहारले उहाँहरूलाई नै लज्जित बनाएको छ कि त्यो हुनसक्छ तत्कालको लागि यसो हेर्दाखेरि चाहिँ, होइन, उहाँहरूले एउटा क्षणिक चाहिँ रमाउनु भयो होला, तर बेलुका आफैले उहाँहरूको बेलुका सुत्ने बेलामा आफैले तनाव दिएको छ कि उहाँहरूको व्यवहारले, होइन?
हो ए हो ओहो ए भन्नाले आफ्नो व्यवहारले आफै नाङ्गिए उनीहरू आफै।
त्यसो भएको कारण यो चाहिँ अलिक गहिरो कुरा हो, होइन?
हजुर
आध्यात्मिकहरूले त बुझ्नुहुन्छ, होइन?
हजुर
त्यसो भएको कारणले हामीले चाहिँ त्यो चिजले चाहिँ हामीले झन् तपाईँको एक खालको आम नागरिकमा, होइन, बुझ्ने बुझाउनको लागि एउटा थप इट्टा मिलेको छ।
हजुर। अब यो घटनाले अब श्रम संस्कृति पार्टी जसरी मधेसमा पनि अब घिनौले सङ्गठन विस्तारका कामहरू अगाडि बढाइराख्दाखेरि त्यसले चाहिँ अलिकति तपाईँहरूलाई विचलित बनाएको छ कि छैन, अथवा तपाईँहरूले कसरी ठान्नुहुन्छ?
त्यसरी होइन, छैन, यसो छ, त्यसले गर्दाखेरि झन् हामीले मधेसमा जानको लागि सहज भयो, झन् सहज भयो।
सहज भयो? कसरी सहज भयो त भनिदिनु।
अरे अब त्यो व्यवहार यहाँको तपाईँको चाहिँ अहिले जुन हिन्दू समुदायभित्रकै जुन तपाईँको चाहिँ महान गुरुहरूले हामी 83% हिन्दू नेपालमा भन्ने कुरो छ नि त, 83% त्यसमा एकमत त छैन, होइन?
ओहो ओहो
त्यहाँ त 1-2% त हुँदैन, होइन?
ओहो त्यही दुई चारजना त 0.00
भनेपछि 0% जान्छ भनेपछि अनि त्यत्रो तपाईँको चाहिँ लाखौँको तपाईँको चाहिँ जुन हिन्दू समुदायमा रहेका उहाँहरूले त हार्दिक झन् हामीले उहाँहरूको घर दैलोमा गएर कुरो बोल्नको लागि
हो, उहाँहरू स्वयंले विरोध गरिराख्नु भएको छ त्यो घटनाको।
हो, त्यो घटनाले गर्दाखेरि हामी झन् तपाईँको सबैसँग तपाईँको चाहिँ खुलेर छलफल गर्न कुरा गर्नले वातावरण बनाइदियो, होइन?
हजुर ओहो।
उहाँहरू त त्यो किताबमा हुनुहुन्न नि त, हो। त्यसो भएको कारणले हामीले त्यसले झन् थप उत्साह दिएको छ क्या।
तर कतिपयले चाहिँ अब मुठभेडको स्थिति आउने त होइन, अब मधेसका मान्छेहरू यता पूर्वतिर आउँदाखेरि फेरि के सोच्ने हो, डराइ डराइ आउनुपर्ने हो कि यता पूर्वको मान्छे मधेसतिर उता पश्चिमतिर जाँदाखेरि डराइ डराइ जानुपर्ने हो कि के हो त्यो भन्ने कुरा नि गर्छन् क्या कतिपय।
त्यो चाहिँ उहाँको यो चाहिँ के यो तर्क चाहिँ तपाईँको चाहिँ हिजोदेखि राजनीति गरेर जुन खाइपाई गरेर आएको चिज छ नि उहाँहरूको, त्यो भाग गुम्छ कि भन्ने हेतुले त्यो शब्दहरू बोलिराख्नु भएको हो।
ओहो
मैले अघि नै भनिसकेँ, 83% तपाईँको हिन्दू समुदाय त त्यो व्यवहारप्रति त असन्तुष्टि छ अत्याधिक रूपमा, भनेपछि उहाँहरूसँग तपाईँको हामी चाहिँ तपाईँको आत्मीयता गर्नका लागि, एकत्व गर्नको लागि वातावरण बनाइदिएको देख्छु म चाहिँ।
हजुर ओहो ओहो भनेपछि यसले केही फरक पार्दैन संसद पार्टीलाई, झन् नयाँ उचाइमा पुर्यायो त्यसो भए संसद पार्टीलाई।
होइन होइन, यसले झन् हामीले यसले झन् तपाईँको यसले झन् नबोल्ने लाटो पनि बोल्न बाध्य बनाइदियो नि त। हामी होइन है यसको विरोधी भन्न आउने भयो नि त अब त, हो।
हजुर हजुर ओहो
हिजो त मौन बस्नु परेको थियो, तर आज मौन बस्न कसैले दिएन नि त, होइन?
हो।
जस्तै हामी चाहिँ तपाईँको चाहिँ यो
होइन, हर्क साम्पाङ त अब स्वयम्भूनाथ पनि पुग्नुभयो होइन, पशुपतिमा पनि दर्शन गर्नुभयो, सरसफाइ कार्यक्रम स्वयं म पनि गएको थिएँ, त्यहाँ पुग्नु भएको थियो झन् चाहिँ 1.5-2 महिना अगाडि, अनि त्यहाँ मात्रै अवरोध भने त अलि अचम्मको घटना भयो।
यसो छ, सबैले तपाईँको घाम, तपाईँलाई घाम कतिखेर ताप्नु मन लाग्छ, कतिखेर ताप्नु मन लाग्दैन क्या, होइन?
ओहो
उदाहरणको लागि मैले यहाँ के भन्नु खोजिनँ, अब हर्क साम्पाङजीको जुन रापताप, कसैलाई त्यही तपाईँको रापताप तपाईँको एकदम तपाईँको न्यानो भइरहेछ, कसैले धेरै पोलिरहेको पनि हुनसक्छ क्या।
ओहो ओहो
अनि सबैले सम्मान रूपमा जनजितले जसरी तापिएको छ त्यसरी ताप्नुपर्छ भने म त घामबाट भयो नि त फेरि, होइन?
हो। होइन, उपसभामुख रूपकुमारी ठाकुरको गृह जिल्ला पनि हो, तपाईँहरूकै पार्टीबाट उहाँ उपसभामुख बन्नुभयो।
सबैले
अब त्यहाँ मध्य प्रदेशको इन्चार्ज दीपकजङ ठाकुरलाई हर्क साम्पाङले अब पदीय आचरण विपरीत काम गरेको भनेर निलम्बन गर्नुभयो, त्यसको पटाक्षेप अथवा त्यसको कहीँ न कहीँ सम्बन्ध त छैन अस्तिको घटना पनि भन्छन् कि मान्छेहरूले।
होइन, यो तपाईँको चाहिँ म चाहिँ नितान्त के देख्छु भनेदेखि यो परिस्थितिले गर्दा त्यतातिर त्यो कोणबाट पनि नहेर्ला भन्न सकिन्न होइन, तर हामीले तपाईँको विशुद्ध त्योसँग हेरेको छैन।
हजुर हजुर।
उपसभामुखको हैसियत अवस्था जिम्मेवारी भनेको विशुद्ध तपाईँको स्वतन्त्र हो होइन।
हो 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 हो।
उहाँले तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ किटेर
होइन, दल त्याग गरेर उहाँ त उपसभामुख बन्नुभयो।
उहाँ त पार्टीको विधान बमोजिम नै दल त्याग गरेको हो नि त उहाँले त। यसो भन्दै गर्दाखेरि फेरि अहिले यो घटनाप्रति किन ध्यान आकर्षण भएन भन्नु पनि हामी
हजुर हो। होइन, उहाँ मार्फत अब आफ्नो गृह जिल्लामा घटेको घटनाबारे सानो दुई चार शब्दको विज्ञप्ति पनि जारी गरे हुन्थ्यो होला, त्यो पनि केही भन्नु भएन, किन चुप लाएर बस्नुभयो भन्छन् कि भन्छ।
त्यसमा चासो हो एकदम एकदम त्यो सम्बन्धी चाहिँ उहाँको नितान्त व्यक्तिगत स्वतन्त्र छ, किनकि उहाँ त स्वतन्त्र हो नि त।
हो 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 हो
तपाईँले किन दिएन भन्नु पनि हाम्रो फेरि ऊ हुनुपुग्छ क्या। यो भन्नुको चाहिँ म त्यति देख्थेन, उहाँको स्वेच्छाको कुरा हो त्यो, ऊ उहाँको स्वेच्छाको कुरा हो होइन।
हो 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 हो। होइन, विज्ञप्ति दिने नदिने कुरा उहाँको व्यक्तिगत कुरा हो, व्यक्तिगत स्वतन्त्रताको कुरा हो।
नदिइकन बस्नु पनि उहाँको महानता हो, किनभने नितान्त यो त राजनीतिक घटनातिर गयो नि त होइन, यो त राज्यले नियन्त्रण गर्ने चिज हो नि त, सभामुखले भन्दा नि ध्यान आकर्षण हुनु छुट्टै कुरा हो व्यक्तिगत रूपमा, तर तपाईँ उस हिसाबबाट बोल्नुको लागि त उहाँलाई ऊ दिँदैन नि त।
हो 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 हो। होइन, त्यस दिन अनि घटनामा अब गृहमन्त्रीको फोन पनि अफ बन्ने कुरा आयो, के हो यो? राज्य चाहिँ किन हर्क साम्पाङको सुरक्षाप्रति अलिकति जिम्मेवार नबने हो कि के हो यो?
बरु एकदम एकदम यो कुरा चाहिँ बरु सत्य हुनसक्छ। जुन हाम्रो अध्यक्षजीले जब कल गर्दाखेरि सम्पर्क गर्दाखेरि पनि जुन गृहमन्त्रीजीको स्विच अफ थियो भन्यो नि, त्यो चाहिँ केही हुन सक्दछ भन्न सक्ने अवस्था ठाउँ छ होइन।
हो हो हो
किनभनेदेखि अब त्यस्तो संवेदनशील ठाउँमा त्योभन्दा हप्ता 10 दिन अगाडि नै जानकारी छ हाम्रो अध्यक्ष तपाईँको जनकपुर जानुहुन्छ दर्शनको लागि भनेर होइन।
हो हो हो
अग्रिम तपाईँ सिडिओमा तपाईँको जानकारी तपाईँको चाहिँ पेपर बुझाएको छु होइन, अथोरिटी।
हो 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 हो
अनि सँगसँगै तपाईँ गृहमन्त्री गर्दा पनि कुनैबाट पनि त्यहाँ तपाईँको चाहिँ त्यो खालको जुन तपाईँको चाहिँ व्यवहार हुनु पुग्नु भनेको पर्थ्यो भने त्यहाँको सिडिओको पनि तपाईँको हेलचेक्रा देखियो, त्यहाँको सुरक्षा उपस्थित सुरक्षाकर्मीको पनि हेलचेक्रा देखियो होइन, देखेन त।
हो रेस्पोन्स हुनुपर्ने हो, भएन। हो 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 हो।
यसले के दिन्छ, कतै कतै तपाईँको राजनीतिकलाई नै तपाईँको चाहिँ प्रति हरेक तपाईँको समुदायगत रूपमा धार्मिक रूपमा होइन, एउटा तपाईँको चाहिँ कोन त्यो त नितान्त देखे, त्यो त नितान्त देखिन्छ नि होइन।
भन्नाले राज्यको पनि असहयोग हो कि हर्क साम्पाङको सुरक्षाको लागि भन्ने कुरा आयो।
सबैभन्दा सुरक्षित ठाउँबाट हप्ता दिनभन्दा अगाडिदेखि आउँछु भनेर एउटा प्रचार गरिसकेको ठाउँमा सुरक्षित दिनु त राज्यको दायित्व हो नि त होइन।
हो हो।
भनेपछि राज्य कति केयरलेस गरिरहेको छ त भन्ने कुरो त यहीँबाट छर्लङ्ग हुन्छ नि त।
भनेपछि अब अस्तिको घटनामा चाहिँ यदि श्रमदाताहरू भले सानो सङ्ख्या हुनुहुन्थ्यो तैपनि उहाँहरूले प्रतिकार गर्नुभएको भए त ठुलो मुठभेड निम्तन सक्थ्यो।
एकदम
उहाँहरूको संयमताले त्यसो भए त्यो घटनामा अरू केही मानवीय क्षति हुन पाएन, होइन?
एकदम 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 यसमा के हो भनेदेखि तपाईँको चाहिँ सबैभन्दा ठुलो हतियार भनेको तपाईँको चाहिँ संसारमा धैर्यता हो, सहनशीलता हो होइन।
हो हो हो, संयमता हो, होइन? हो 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 हो, हजुर हजुर,
होइन, यो दुईवटा भन्दा छैन नि संसारमा हतियार ठुलो छ त। मान्छेले भन्न एटम बमहरू तपाईँको चाहिँ अनेक खालको मिसाल भन्ला, तर संसारमा सबैभन्दा ठुलो हतियार भनेको सहनशीलता र धैर्यता हो होइन।
हो हो
त्यो दुईवटा चिजले काम गरेको छ जनकपुरमा, नभए त्यहाँ रक्तपात चाहिँ हुने नै उहाँहरूकै प्रस्तुति हेर्दाखेरि यो त्यो कार्यशैली त्यो हेर्दाखेरि त्यो हुन्थ्यो नै।
हो हो। उहाँहरूको त्यो योजना जस्तो देखिन्छ, होइन?
तर श्रमशक्ति पार्टीमा त्यो खालको अराजकता, आक्रोश, बदलाको भाव लिने कुनै पनि तपाईँको चाहिँ श्रमदाताहरूमा छैन होइन।
हो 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 हो
हामी रगतमा होइन नि, पसिनामा विश्वास गर्ने हो नि त होइन।
हो
हामी हतियारमा होइन, हामी औजारमा विश्वास गर्ने भएको कारणले यो किन अध्यक्षजीको तपाईँ स्कुलिङै छ भनेपछि त्यहाँ जसोसुकै होस् न, हामी बरु एक दुई तपाईँको चाहिँ अब त्यस्तै हुलबाट खाउँला रे होइन, त्यो ठुलो कुरा होइन क्या।
हो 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 हो। अब त्यही घटना लिएर अध्यक्षज्यूले अलि स्ट्याटस चाहिँ लेखा लेखाइ गर्नुभयो भनेर भन्छ नि कतिपयले, के हो?
त्यो लेख्नु त यस्तो विषयहरू यो ठाउँमा त हामी संयमित हुन सक्यौँ होइन। बारम्बार भयो भनेदेखि त त्यो त सधैँभरि त्यो खालको धैर्य त नहुन सक्ला। यसप्रति राज्यको ध्यान आकर्षण हुनु पर्यो भन्ने खालको स्ट्याटस हो त्यो अध्यक्षको।
हो भन्नाले दबाब हो त्यो राज्यमाथि, होइन? एकदम।
राज्य दबाब ध्यान आकर्षण हो। हामी त उहाँहरूकै भाषामा हामी 3 सिटी 7 सीटले कसरी दबाब हुन्छ, हाम्रो त ध्यान आकर्षण हो होइन।
हो हो हो
हामी त्यो ठाउँमा त हामी त गर्थ्यौँ नि त, एउटा कुन ढङ्गबाट हुन्छ राज्यको कानुन बमोजिम त नियन्त्रण गर्नुपर्ने होला नि त होइन र।
बुझी बुझी बुझ पचाउनेहरूलाई, होइन, जानी नानी नसुन्नेहरूलाई चाहिँ सुनाउनको लागि त्यसो भए।
हो धेरै नि। अब यो राज्यको तपाईँको विगतको परिस्थितिहरू हेर्दा पनि त्यो राज्यको एउटा चाहिँ तपाईँको चाहिँ राजनीतिक एउटा विरोधी अथवा त्यस्तै तरिकाबाट चाहिँ तपाईँको चाहिँ यो राज्यले अवलम्बन गर्दै आएको देखिन्छ। जस्तै त दुर्गा प्रसाईको 3 गुणीको घटनालाई हेरौँ होइन, जिउँदै जलाएको हो नि त पत्रकार एकजनालाई त भन्ने कुरा त बाहिर मिडियामा आइसक्यो नि त।
हो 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 हो
त्योप्रति राज्यले कुनै पनि कदम चाल्यो त चालेन नि त होइन।
हो हो, चालेन, हो हो हो
अहिले जेनजी पनि कति थुनामा छ, 800-900 कति भन्ने कुरा बाहिर आइसकेको छ हो।
हो हो हो।
भनेपछि अब टिकापुरको घटना तपाईँलाई राम्रोसँग थाहा छ, गौरको घटना पनि तपाईँलाई राम्रोसँग थाहा छ, अनि हिजोको त्यो जनकपुरको घटना पनि हुने त त्यही हो। त्यसमा श्रमशक्ति पार्टीले किन त्यो खालको व्यवहार गर्ने होइन?
त्यही देखियो, होइन? राज्य निकममा नै देखियो।
त्यो गराउनु खोजिरहेको थियो उहाँहरूको। तपाईँको चाहिँ हामीले विगतको सत्येन्द्र हामीले बुझिराखेको थियौँ, हामी त्यसरी हामी प्रस्तुत हुँदैन।
होइन, हिन्दू सम्राट सेना एउटा धर्मको नाममा सेना खडा गरिएको छ नि, यो आपत्तिको विषय हो कि होइन? जस्तो भोलि तपाईँहरूले अब किराँती सेना भन्दै के बनाउनु होला, अर्कोले क्रिस्चियन सेना, बौद्धिस्ट सेना बनाउला।
हो त्यही
धर्मको नाममा सेना राख्नु कतिको जायज?
हो। अघि तपाईँले भनेको कुरो अब हाम्रो अध्यक्षज्यूले दबाबको लागि, राज्यले दबाब दिनको लागि राज्यको ध्यान आकर्षण गराएर छ कि के गरिरहेको छन्, यही विषय हो कि भोलि किराँत सेना भन्ने निकाल्न रे, भोलि बौद्ध सेना भनेको निकाल्न रे कसैले होइन, भोलि प्रकृति सेना भन्ने निकाल्यो रे, निकाल्दैन प्रकृति पूजाहरूले आधारमा, भोलि तपाईँको भोलि मस्तो सेना भनेर निकाल्न रे, यहाँ निकाल्दैन भने हो।
हो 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 नाम जात धर्मकै आधारमा त्यो आफ्नै पिक्चर होइन। हो हो हो
यसप्रति राज्यको अहिलेको जुन तपाईँको चाहिँ एउटा शान्ति सुरक्षा कायम गराउने गृहमन्त्री छ, उहाँको ध्यान आकर्षण हुनु पर्यो। यदि हिन्दी सम्राट सेनाको नाममा यसरी तपाईँको चाहिँ साम्प्रदायिक दङ्ग भड्काउनु खोज्छ भने अरूले त तपाईँको भोलि श्रम संस्कृति जसरी त तपाईँको चाहिँ धैर्य त पुरो सहन नसहला होइन।
हो हो
हो, त्यसप्रति राज्य गम्भीर हुनु पर्यो भनेर नै हाम्रो अध्यक्षज्यूको स्ट्याटस हो क्या त्यो खास
हो हो हजुर। अब कस्तो छ, तपाईँ अब विभिन्न ठाउँमा डुलिराख्नु भएको छ, के छ, के भन्छन् संसदीय पार्टीप्रति मान्छेहरूको धारणा के छ, सहभागिता आकर्षणको हिसाबले यो पार्टी कतिको व्यापक फैलिँदै गएको छ देशभरि?
होइन। फैलिनुमा तपाईँको चाहिँ अब एक हिसाबमा दिनमा 2 गुणको रातमा चौगुणो बढेको बढेकै छ। यसमा चाहिँ मैले के भनेदेखि हामीसँग चाहिँ के भन्छ आँप भुइँभरि झर्या छ, त्यसलाई ढङ्ग पुगेर चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्नु अलिकति गाह्रो भइरहेछ।
ए ए लटरम्म फलेर झर्या छ आम चाहिँ भन्नाले श्रमदाता अहिले छरपष्ट हुनुहुन्छ, एकत्रित गर्न बाँकी छ तपाईँहरूले।
झर्या छ त्यो देशभरि तपाईँको छरपष्ट छ, त्यसलाई व्यवस्थित ढङ्गबाट तपाईँको चाहिँ सन्तुलन कायम
कहाँ पुग्यो त त्यो काम, व्यवस्थित गर्ने काम कहाँ पुग्यो?
यो सातैवटा प्रदेशमा पुगेको छ हजुर, सातैवटा प्रदेशमा पुगेको छ। यसलाई
हो होइन, कतिपय तपाईँहरूलाई फेरि पूर्वतिरै सीमित हुने भयो, दुई चार सिट जित्ला, यो त राष्ट्रिय पार्टी बन्दैन भन्नाले हिजो पनि भन्थ्यो त राष्ट्रिय पार्टी त बनौ, तर देशव्यापी यसको प्रभाव रहन सक्दैन भन्नेहरू पनि छन् क्या।
होइन, यो त विरोधी त खालको हिसाबबाट बोल्ने तर्क त छँदैछ, मुख छेक्नु सकिँदैन। तर सत्य कुरा के हो भनेदेखि जतातत सिर्फ व्यवस्थापन सहितको सन्तुलन गर्नका लागि मात्रै हामीले अलिकति हम्मे हम्मे भइरहेछ कुरा त्यो।
हजुर। अब यो सरकारलाई कसरी हेर्नु भएको छ? 100 दिन पनि लाग्यो, 120 दिन पुग्न लाग्यो, 4 महिना लाग्यो।
अब यो सरकार त
अब सरकारको सफलता र असफलता चाहिँ यो 100 दिनको छनकले एउटा मानक स्थापित गर्छ, सफलतातिर जाँदैछ कि असफलतातिर भन्ने कुरा चाहिँ यो 100 दिनको एउटा भनौँ न हनुमान पिरियडलाई लिइन्छ। तपाईँले कसरी हेर्नु भएको छ यो सरकार, यो बालेन नेतृत्वको सरकार कतिको सफल हो?
अब यो विषयमा चाहिँ म यो सफल र असफल भन्ने शब्द नै मलाई चाहिँ अहिलेको सरकारप्रति जुन तपाईँ हामीले गर्दैछ हजुरले राखिहाल्नुभयो, म त यो सरकारबाट सफल पनि म तपाईँको देख्दिनँ, असफल पनि देख्दिनँ।
हो हो
किन होइन, अब जस्तै म अहिले सानो अहिले तपाईँको इन्डियामा भारतमा एउटा नेपालमा जेनजीले जसरी एउटा तपाईँको आक्रामक तपाईँको कक्रोच जनता पार्टीले आक्रामक तपाईँको ढङ्गबाट आन्दोलन गरिरहेछ हो।
के हो त यो सरकार अनि त्यसो भए? हो हो, कक्रोच जनता पार्टीले त्यहाँ विद्रोह गरिरहेछ भन्दा आन्दोलन गरिरहेछ। हो हो, आन्दोलनमा त हजारौँको सहभागिता भइरहेछ त्यहाँ।
यहाँ सुन्नुहोस्, अब यो त्यत्तिकै भएको होला त।
हो हो
अब तपाईँले अलिकति गम्भीर कुरै उठाएको कारणले नेपालमा एमसिसी र एसपिबी कार्यान्वयन गर्न नसकेकै कारणले एमाले काङ्ग्रेसले घर घरमा गएर कुट्यो, घर जलायो नि त, हो कि होइन?
हो हो हो
यो त सत्य कुरा हो नि त।
हो हो
भनेपछि यही चिज नेपालमा व्यवस्थित ढङ्गबाट कसरी कार्यान्वयन गर्न सकिएला, सकिन्छ भन्नेलाई त केन्द्रबिन्दु राखेर बनाएको सरकार हो यो।
हजुर हो हो। ए एमसिसी र एसपिबी कारण गर्नकै लागि बनाएको सरकार।
यो त्यो बहाना बनाएर कसरी कार्यान्वयन गर्न सकिन्छ भन्नका लागि त्यसलाई सहज तरिकाले बनाएर कार्यान्वयन गर्नका लागि बनाएको सरकार।
हजुर, मान्छे एमसिसी पास भन्नाले एसपिबी अब कार्यान्वयन गर्दैछ यो सरकारले, बालेन सरकारले।
यहाँ सुन्नु, अब यहाँ सुन्नुहोस्, अब यो एमसिसी एसपी नेपालमा तपाईँको चाहिँ कार्यान्वयन हुने बित्तिकै जसलाई पनि थाहा छ कि उत्तर तपाईँको असन्तुष्टि छ भन्ने कुरो भू राजनीतिकमा छ कि छैन?
हो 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 हो
भनेपछि यहाँ नेपालमा त्यो विषयले प्रवेश गर्न त गराउन लागि त इन्डिया त दाहिने चाहियो होला, परेन कि परेन?
हो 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 हो, त्यही भएर कक्रोच जनता पार्टीको विद्रोह त्यहाँ जन्माइयो होइन।
कुरो बुझ्नु नि, कति षड्यन्त्र छ इन्डियाको सरकार र त्यहाँको तपाईँको चाहिँ सुरक्षा संयन्त्रले तपाईँको मजबुत तरिकाले साथ यो अहिलेको सरकारलाई दिएन भने यहाँ एमसिसी कार्यान्वयन हुन्छ?
हो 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 हो।
हुँदैन नि त। यो त त्यो ढङ्गको तपाईँको सरकार भएको कारणले यो सफल र असफलतिर भन्ने कुरै होइन।
ए यसलाई सफलता असफलता भन्ने कुरै होइन, यो भनेपछि कसैबाट बाहिर भन्नाले पछाडिबाट ब्याकिङ गरेको शक्तिका आधारमा यो अडेको सरकार हो यसको।
यो त त्यति, यो त अहिले यो बालेन सरकार भनेको हामीले यो तपाईँको मकैबारीमा राख्छ नि, तपाईँको चाहिँ सुगाले तर्साउन लागि बुग्गेचो बनाउँछ नि, बुग्गेचो नेपाली जनताको लागि त्यो मात्रै हो, त्यति होइन।
हो बुख्याचा हो। ए यो सरकार भने चाहिँ बुख्याचा मात्रै हो,
अरू त देखेन तपाईँको स्वास्थ्यमा शिक्षामा कर लगा के मार्दा अनि गर्दै गऱ्यो भने ऊ तपाईँको चाहिँ स्वास्थ्य शिक्षामा तपाईँको चाहिँ कर देख्नुभयो नि, त्यो सदनबाट लागू गर्ने चिजलाई स्ट्याटसबाट कति अराजकता त्यहीँ देख्यौ त, कति परिपक्व त्यहीँ देखेन,
कृत्रिम मानव होइन, कृत्रिम मानव हो होइन। अस्ति घटाए त फेरि स्ट्याटस लेखेर घटाए फेरि होइन। अर्ध फेरि अहिले जस्तो सरकारले घटायो भन्छन्, त्यहाँ बाहिरतिर सामाजिक सञ्जाल मैले एक दुईजना मान्छेहरूको हेरेको थिएँ, हस्पिटल जाँदा अहिले पनि 3% इक्विटी ट्याक्स भनेर समता कर भनेर लिएको छ हस्पिटलहरूमा, लिइराखेको छ, कारण भइरहेछ।
कार्यान्वयनमा छ होला, भइरहेछ। अब
अब जस्तो छाउनीमा 30 रुपियाँ मात्रै रहेछ एउटा टिकटको, अहिले 50 रुपियाँ परिसकेको छ।
हो बाहिर त्यसो भएर त्यो भएर मैले अहिले यो सरकारको यो सफल र असफल भनिराख्न आवश्यक छैन भन्ने कुरा यहाँ हो।
कार्यान्वयन भइरहेछ, फिर्ता लियो भन्छन् तर कार्यान्वयन गरिरहेछन् यार। होइन, यो सरकार कहिलेसम्म टिक्छ त? यस्तै हो भने अब यो कृत्रिम मानवको सरकार, यो भुख्याचा सरकार हो भन्नु नि तपाईँले।
अब यो चाहिँ अब नेपालको जनतामै भर पर्छ भन्छु होइन।
हजुर, यो सरकार फाल्नलाई को आउने त अब?
किन भनेदेखि तपाईँ अब यो सरकारको आम जनता नै आउने हो होइन। अहिले देखियो भने जसले जे भने पनि अहिले हाम्रो तपाईँको श्रम शक्ति पार्टी नै हो, यसलाई नियन्त्रण गर्ने शक्ति भनेको त होइन।
ओहो,
ताई स्वीकार या नस्वीकार होइन, या तपाईँको चाहिँ
ए स्वीकारे पनि नस्वीकारे पनि अबको विकल्प संसदीय पार्टी नै हो त्यसो भए।
श्रम शक्ति पार्टीलै हो। यति त अब नेपाली जनताले चाहेको खण्डमा है, फेरि हाम्रो अध्यक्षले मात्रै चाहेर हामीले मात्रै चाहेर हुने कुरो त होइन। नेपाली जनताले चाह्यो भनेदेखि श्रम शक्ति पार्टीको अध्यक्षले जिम्मा लिन्छ होइन।
हो हो, भन्नाले उहाँले देशको नेतृत्व गर्नुहुन्छ अब है।
यो अहिलेको गर्छ मजाले पुरानो
होइन, जनताले चाहे कि चाहेन त श्रमशक्ति पार्टीलाई? त्यसो भए तपाईँ नै आफै भन्नुहोस् त, जनताले यो श्रमशक्ति पार्टीलाई रोजेको खोजेको जस्तो देखिन्छ कि देखिँदैन त?
होइन। यस अहिले चाहिँ यसो भइरहेछ, तपाईँको चाहिँ दबाई सबैले खानु खोज्दैन रहेछ कि औषधि, बरु जहाँ टक्सी होटल होटल जहाँ छ छिर्यो भने खानु खोज्ने, उधारो भयो भने भ्याउने होइन।
ओहो ओहो ओहो
तर औषधि यो खायो भनेदेखि तपाईँको शरीरलाई तपाईँको चाहिँ स्वस्थकर हुन्छ भने खानु खोज्दैन रहेछ कि।
ओहो
अहिले यो श्रम शक्ति पार्टी भनेको औषधि हो होइन, तर कसैले पनि म बिरामी भएको छैन भन्ने मनस्थितिले बुझिरहेछ क्या नेपाली जनताले।
ओहो ओहो। ए संसदीय पार्टी चाहिँ औषधि हो त्यसो भए।
औषधि हो यो देशलाई उपचार गर्नको लागि,
हो, भन्नाले यो बिरामी रोगी भएको देशलाई, नेपाललाई जोगाउन, बचाउन, स्वस्थ बनाउन औषधि चाहिँ संसदीय पार्टी हो।
देशलाई हो बढाउन लागि हामी घर घरमा घर घर गएर औषधि बाँडिरहेको छ, विष अमृत बाँडिरहेको छ, उहाँहरूले विषै राम्रो छ भन्ने अवस्थामा छ।
हो, भनेपछि एक दिन उनीहरूले के अनुभव गर्ने, महसुस गर्ने समय आउला त जनताले?
समय हामी जबरजस्त
भन्नाले यो त मेडिसिन हो, यो देश बचाउने एकमात्र पार्टी संसदीय पार्टी हो भन्ने त्यो अनुभव गर्ने, महसुस गर्ने दिन आउला त?
त्यसको यो यसो छ, त्यो आउँछ पक्कै पनि।
कहिलेसम्म आउँछ?
त्यो बेलासम्म जसै आउँदाखेरि लगभग तपाईँको अरूले पनि तपाईँको चाहिँ एउटा फेरि खेल खेल्नु पनि सक्छ। अब तपाईँले हुङ्गार सुनिहाल्नु भएको छ पुरानोहरूको होइन।
ओहो, होइन, हिजो त प्रचण्डले भने नि हामी पनि 5 लाख सडकमा उतारौँ अनि देश कब्जा गरौँ, किनभने राष्ट्रपालले सिकायो भने।
यो चाहिँ यसमा चाहिँ के हुन्छ
के तपाईँहरूले पनि त्यसरी नै जनता उतारेर फेरि सत्ता कब्जा गर्ने हो?
होइन, हामी त्यो हामी रक्तपात र तपाईँको हुलदङ्गामा हामी पक्षमा हामी छैन।
ए हिंसामा विश्वास गर्नु न, झडप मुठभेडमा होइन?
हामी यति मात्रै हामीले बाध्य नबनाऊ होइन, बाध्य बनायो भने जानु पऱ्यो नि त। फेरि अघि भने बारम्बार तपाईँको चाहिँ जनकपुरको अवस्था आउँछ भनेदेखि त आत्मरक्षा त गर्नु पऱ्यो होला नि त।
हो हो हो, मुठभेडको स्थिति नआओस् होइन? दही जमाएर त बसिँदैन कोही पनि।
हो, त्यसो भएको कारणले जसरी भयो नि अब एकचोटि यो श्रम शक्ति पार्टीले विश्वास गरेको खण्डमा यो 5 वर्षभित्र हाम्रो यो श्रम शक्ति पार्टीले यो नेपाललाई तपाईँको चाहिँ एउटा सम्मानले दिने मौका दियो भने हामी 5 वर्षभित्र हामी ठुलो ठुलो तपाईँको चाहिँ रकेट सकेट बनाउँछौँ भन्दिनँ।
हो
यति हो कि देशमा तपाईँको चाहिँ एउटा खाद्यान्नदेखि लिएर दैनिक आवश्यक चिजमा हामी आत्मनिर्भरता बनाउँछौँ।
हो, होइन, कसरी बनाउनुहुन्छ तपाईँहरू? यो सर योभन्दा अगाडि पनि जेनजी भन्नाले आन्दोलन हुँदाखेरि पनि यो राष्ट्रपालले त्यही भन्थ्यो, हामी भ्रष्टाचार विरुद्ध सुशासन कायम गर्न बनेको सरकार हो होइन, अब महँगी नियन्त्रण गर्छौँ भन्थे, खोइ महँगी त नियन्त्रण भएको छ।
नेपाल तपाईँले मैले त यसको विषयमा अघि नै हजुरले भने त सिर्फ तपाईँको एमाले काङ्ग्रेसले एमसिसी र एसपी पास गर्न नसके, कार्यान्वयन गर्न नसकेको कारणले मात्रै स्थायी भएको शक्ति हो। यसले कहाँ आत्मनिर्भर छैन।
मान्छे अरू मुद्दा एजेन्डा छैन यो यिनीहरूको।
यो त यिनीहरूको हात्तीको जस्तो देखाउने दाँत मात्रै हो कि त्यो चबाउने दाँत त तपाईँको छ त अलिक।
ओहो, होइन, तपाईँहरू चाहिँ के गरेर देशलाई समृद्ध बनाउनुहुन्छ त? ठ्याक्कै भनिदिनुहोस् त, 1 2 3 भन्नुहोस्।
यहाँ सुन्नु न, यहाँ
श्रमदान मात्रै गरेर देश बन्ला त?
यो त हाम्रो विश्वास जित्ने काम हो नि त होइन। यो बाबा हामी
ए जनतालाई आफ्नो पक्षमा पार्ने हो।
होइन, एउटा कुरो हामी कट्टुमा भेषमा हामी तपाईँको जसोसुकै परिस्थितिमा पनि काम गर्न तयार छ भन्ने विश्वास दिलाउनु पऱ्यो नि पहिला होइन।
ओहो ओहो
म आर्मी बन्छु भन्ने बित्तिकै हिलोमा नालीमा गुमो गरेर लड्नुपर्छ पर्दैन हो।
ओहो ओहो
एउटा त्यो हो कि यो सुरुको भेष भनेको, बुझ्नुभयो।
हो, अरू कसरी?
अरू त अब अहिले अब हर्कजीले जुन तपाईँको चाहिँ युवासम्म आउँदाखेरि उहाँको हेर्नु न होइन, श्रम संस्कृति पार्कदेखि लिएर तपाईँको चाहिँ त्यहाँ धरानको पाठशालादेखि लिएर बेसार फ्याक्ट्रीदेखि लिएर खानेपानीदेखि लिएर दार्चुलामा गएर पुल बनाउँदै योले तपाईँको चाहिँ दिनको घाम जति सर्लङ्ग भएन।
हो हो,
हर्क साम्पाङजीले देश सम्हाल्यो भने देश 5 वर्षभित्र आत्मनिर्भर
ए भन्नाले धरान बनाउनु भयो, त्यसरी नै देश बन्छ होइन? प्रकृति संस्कृति प्रविधिको फ्युजन भन्नुभएको छ, कसरी हुन्छ त त्यो?
दार्चुला फ्युजन।
कसरी हुन्छ त्यो?
फेर तपाईँले अघि नै यत्रो बनिरहेछ त तपाईँको चाहिँ सत्तामा नहुँदा त यत्रो बनाइसक्यो, यति सत्तामा त्यो त प्रमाण हो नि त, अरूले गरेको देखाएको छ त अहिलेसम्म छैन नि त हो।
ओहो, ए त्यो आफैमा प्रमाण हो त्यसो भए होइन?
त यति गरेर आइसकेको व्यक्तिलाई फेरि पनि तपाईँको धारयात लगाएर होइन उल्ट्याउने नङ्ग्याउने गर्नु भनेको त त्यसलाई अब के भने मानसिक रूपमा तपाईँको चाहिँ दरिद्र भन्ने कि सन्तुलन गुमाएको भन्ने कि होइन।
हजुर हजुर, हो हो,
अब यति शब्द लाउँदा फेरि नराम्रो कमेन्ट आउला फेरि यहाँ, गाह्रो छ नि यहाँ फेरि होइन।
हो, गाह्रो छ है। हजुर, अब उज्यालो नेपाल पार्टीको अध्यक्ष कुलमान घिसिङसँग पनि एकता गर्ने कुरा थियो, त्यो एकता गर्ने कुरा चाहिँ कहाँ गयो?
त्यो बिचमै तुइयो कि अथवा प्रोसेस जारी छ कि के छ भन्नुहोस् त?
अब अहिले नै यसो छ, अब कुलमानजीसँगको सम्बन्धमा चाहिँ मैले अब पार्टीगत रूपमा माथिबाट के कस्तो लबिङ भएर मैले त्यतिसम्म मैले अलिक त्यति जानकारी नभएको कारणले मैले बुझेअनुसार चाहिँ अबको स्थानीय प्रदेशमा सम्भव भएसम्म सहकारीसम्म हुनसक्छ, सहकारीसम्म त्योसम्म हुने सम्भावना छ कि भन्ने मात्रै मेरो ठम्माइ हो।
हजुर, ए सहकार्य भन्नाले चुनावी तालमेल। अब फेरि पहिला पुराना शक्तिहरू पनि चुनाव जित्न लागि गठबन्धन गर्थे, फेरि संसद पार्टी र उज्यालो नेपाल पार्टी पनि चुनाव जित्नकै लागि गठबन्धन गरे भनेर आरोप लगायो भने त्यति बेला तपाईँको जवाब के हुन्छ?
होइन होइन होइन, आरोप होइन, हाम्रो त प्रमाण भएर आइसकेको छ। अहिलेसम्म त हामीलाई अकाट्य छ नि त, अध्यक्षजीले गरेको र यहाँ हेर्नुहोस् न, होइन, कोही साथीहरू यहाँ आउनको लागि 500 रुपियाँ खर्च तेल हालेर आउनु भएको छ नि यहाँ, होइन, यो रहरले आएको हो र, होइन, फेरि एक शनिबार मात्रै हो त, लगभग 3 वर्ष नागिसक्यो, होइन।
ओहो, ओहो हो ओहो, हजुर, ओहो ओहो,
यसैले प्रमाणित गर्यो त श्रमशक्ति पार्टीले जिते के गर्छ भन्ने कुरो त। त्यसले गर्दाखेरि यो भोलि नगर्दाको पछाडिको प्रश्न अहिले गर्नुभयो तपाईँले, त्यति
मान्छे त्यो भन्नाले सहकार्य चाहिँ हुन्छ होइन, कुनै न कुनै हिसाब।
सम्भावना हुन्छ कि भन्ने मात्रै अड्काल हो, तर हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन।
राजसभासँग चाहिँ के हुन्छ, सहकार्य हुन्छ हुँदैन? अब
अब यो परिस्थिति राजसभासँग चाहिँ मैले देख्दिनँ, त्यति देख्दिनँ।
किन राजसभासँग चाहिँ किन मिल्नै नहुने किन हो?
मिल्न नहुने भनेर अब त्यो परिस्थितिहरू स्थानीयमा मिल्न पनि सक्छ, हुँदैन। राजनीतिमा तपाईँको चाहिँ स्थायी शत्रु र स्थायी मित्र भन्ने हुँदैन, होइन, यो कुरा बुझिया छु।
ओहो ओहो ओहो
तर अबको त स्थानीय चुनावसम्म उहाँहरूको अब अझै अगाडि बढ्ने परिस्थितिहरू कुन खालको हुन्छ त भन्नेमा चाहिँ हामी चाहिँ अब हेर्दैछौँ, बुझ्दैछौँ उहाँहरूको।
ओहो, हजुर। तपाईँहरूको पार्टीको मूल सिद्धान्त हर्कवाद भन्ने हिसाबले अगाडि बढिराखेको छ। यो हर्कवाद भने के हो अलिकति प्रश्न पार्नु।
हर्कवाद भनेको त इमान्दारी,
इमान्दारिता।
इमान्दारी त अर्ग्यानिक मौलिकताको हर्कवाद हो।
हजुर,
सर्टकटमा बुझ्दाखेरि नेपालकै जो तपाईँको जल जङ्गल जमिन जडीबुटी जनशक्तिलाई ठिक ढङ्गले प्रयोग गर्ने, सन्तुलनसहितको आत्मनिर्भरता बनाउने।
हजुर। भन्नाले त्यो श्रमशक्ति पार्टीसँग त्यो स्पष्ट भिजन, लक्ष्य, गन्तव्य कार्यक्रम छ त्यो सम्बन्ध?
अनि नभए यहाँसम्म यसरी आउनुहुन्छ, पहिला त अघि निको हुन्छ कि हुँदैन भन्नुभन्दा खाएर हेर्नु पऱ्यो नि पहिला त, अनि थाहा हुनु नि, होइन, त्यति हो।
जनताले अवसर दिनु पर्यो त्यसो भए, साँच्चैको नेपाल कस्तो हुन्छ भनेर देखाउनुहुन्छ तपाईँहरू।
5 वर्ष हर्क साम्पाङजीलाई यो देशको नेतृत्व गर्दै दिनु, अनि त्यसपछि तपाईँको चाहिँ प्रश्न गर्नुहोस् भन्छु म उहाँलाई।
होइन, रवि लामिछानेले हिजो भन्थे कि चुनाव अगाडि ल 100 दिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकार बनाएर देखाउनु, ए सरकार बनाउन दिनुहोस्, हामी कस्तो हुन्छ यो देश, कसरी काम गर्छ भन्ने कुरा देखाउँछौँ भन्दै थिए। कसरी देखाइराख्नु भएको छ उहाँहरूले?
अब तपाईँले कुरामा फेरि कता कता पुरा लानुभयो। रविको विषयमा चाहिँ म चाहिँ उहाँलाई राजनीतिक मान्दिनँ।
ए राजनीति नेता होइन उनी,
त्यो राजनीतिक यो बालेन पनि होइन, यो रवि पनि होइन,
के हुन् उनीहरू? नेता नभएर के हुन्? अभिनेता हुन् त त्यसो भए, कलाकार हुन्?
यो जनतालाई अगाडि देखेर चटकीकार देखाउने जोकरहरू हुन्, जोकरहरू हुन्।
ए जोकरहरू, अनि जोकरले चुनाव जित्यो त जनजितजी।
जित्छ त अब के गर्ने, होइन। अब तपाईँलाई थाहा छ त, होइन।
हो
अब उदाहरणको लागि झापाकै कुरा गरौँ न,
हो
6-7 दिन अगाडि यही तपाईँको चाहिँ बालेनजीले म झापामा तपाईँको 20,000 भोटको अन्तरले जित्छु भन्नुभयो होइन, हाम्रो केबी ओलीजीलाई, होइन।
हो हो हो,
भोट गन्दै गर्दाखेरि कति हजारले जित्यो थाहा छ तपाईँले? बढीले कहाँ 52,000 लगभगले जित्यो।
झन्डै 39,000 40,000को अन्तर।
अनि त्यो तपाईँको 30
52 होइन 62, उहाँको 19,000 जति आएछ, अनि कति 65-66 हजार आएछ भने त्यो 39-40 हजार फरक हुन्छ जम्मा।
होइन 18,000 समथिङ केबीजीको आएको छ, होइन, लगभग 51,000को
बालेन र उयो अनि 67 कति 65 67 66 हजार जति आएको छ बालेन शाहको।
66,000, ल त्यो 49 50 51,000 भन्ने सुनेको छ कि। अनि 51,000 भोट चाहिँ कहाँबाट आयो त, बुझ्नु न तपाईँ आफै।
हो हो।
मैले किन भने त्यो यो जो
ए भन्नाले यो जिताइएको हो, जितेको होइन, तपाईँले भन्नु खोजे त्यही हो होइन?
अरे यो यहाँ चाहिँ अब सर्टकटमा यो देशको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, राष्ट्रिय मिडियाकर्मीहरूले र अन्तर्राष्ट्रिय तपाईँको चाहिँ त्यो शक्तिहरूले साथ दियो भनेदेखि यो 2/3 त के म 200 नकाइदिन्छु नि।
जनताले भोट हालेनन्।
जनजित तामाङ एक्लै लड्यो भने नि आउँछ कि 200 भन्दा माथि।
हिजो बाबुराम भट्टराई गोर्खा 2 मा चुनाव लड्दाखेरि मतदाता सङ्ख्याभन्दा भोट धेरै आएको भन्ने थियो, कतै त्यस्तै त भएको होइन भन्न खोज्नु त्यही हो।
भएको होइन भनेको त्यो भएकै त्यही हो त। त्यही मैले अघि टुङ्गाइसक्यो।
भन्नाले कसैले जितेको होइन, जिताइएको होइन।
यो देशको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, राष्ट्रिय मिडिया र विदेशी शक्ति जनजित तामाङको अनुकूल भयो भने म तपाईँको
तपाईँ एक्लै पनि होइन, पार्टीले 200-300 सिटै जित्नु
250 सिट ल्याइदिन्छु म।
त्यो हुन्छ होइन?
त्यो ग्रान्ड डिजाइनको हो नि त यो।
मान्छे यिनीहरूबाट आशा गर्न सकिँदैन।
सकिँदैन, यो त जोकरको रूपमा आएर राखेको मात्रै हो। यो कुनै तपाईँको ग्रास लेभलमा यो तहगत हुन्छ कि पढ्ने बेलामा एक कक्षादेखि 10 कक्षाको छ नि लेभल, 10 वर्ष लाग्छ नि त, होइन।
ओहो ओहो ओहो।
एकैचोटि 10मा लगेर भर्ना गरेको एकैचोटि नपढाइकन अनि यसपालि देश कसरी विकास गर्छ तपाईँ आफै बुझ्नु न।
अनि रवि बालेनको बिचमा पनि अहिले सम्बन्ध बिग्रियो, चिसियो भन्ने कुरा ए भूराजनीतिक चलखेल यही हो, शक्ति सङ्घर्ष होइन?
त्यो बिग्रिने कारण त्यही त राजनीतिक त्यो। अब यहाँ सुन्नु न, एउटा गोठको तपाईँको गोरु अर्को एउटा गोरु गोठको एउटा गोरु ल्याएर जोत्दाखेरि अनि मेलो हिँड्छ त्यो, जुत्नु खोज्छ कि मेलो हिँड्छ त?
ए भन्नाले फरक फरक शक्ति केन्द्र भयो।
त्यो कता कता कुन कुन गोठको तपाईँको चाहिँ एउटा गोरुहरू ल्याएर जुत्यो के अरे जोध्यो भने हिँड्छ त त्यो, जुत्नु चाहिँ थाल्छ के। अहिले रासोमा भएको त्यही हो। अनि गोठबाट ल्याएको छ, कोही एमालेको गोठबाट, कोही काङ्ग्रेसको गोठबाट, कोही माओवादीको गोठबाट,
होइन, 50-60 जना सांसदहरू त सबै पुरानै पार्टीहरूबाट आएकाहरूले जितेर त्यहाँ।
त्यही त त्यही गोठबाट आएर त्यहाँ तपाईँ तालमेल मिलिरहेको छैन।
मान्छे खिचडी जस्तो पार्टी होइन सबै।
त्यो त सबै त्यो तपाईँ पण्डितले तपाईँको त्यो पूजापाठ गरेर त्यो तपाईँको गौदान लिएर आउँछ नि, त्यसरी आएको।
अनि तपाईँहरूको पार्टीलाई पनि कोही पूर्व माओवादी आए यता भन्ला नि त मान्छेहरूले।
हाम्रो त यत्रो हेर्नु न, हाम्रो त कुनै स्वार्थी छैन नि त, आफै आउँछ। कसैले तपाईँ गाडी रिजर्भ गरेर लिएर आउनु भएको त यी तपाईँको श्रमदाताहरूलाई यहाँ होइन नि त, आफै आउँछ।
हजुर हजुर, आफै आउनुभयो, स्वतः स्फूर्त आउनुभयो
जो देशलाई माया गर्छ, देशलाई समृद्धि बनाउन चाहन्छ, ऊ त तपाईँ स्वतः स्फूर्त आफ्नै खर्च गरेर आउँछ कुरै।
भन्नाले आफ्नै खर्च गरेर होइन। तपाईँहरूले दार्चुलाको पुल चाहिँ अलि महँगो बनाउनु भयो, श्रमदान गर्ने अनि 3-4 गुणा बढी भन्ने आरोप आइरहेको छ कि पूर्व सचिव भीमु बाध्याले बढी प्रचार गर्नुभएको छ
अब तपाईँको चाहिँ यहाँ सुन्नु न, तपाईँ यो यहाँ सुन्नु न, सुनसरीबाट तपाईँको एकचोटि दार्चुलाको पुल निर्माण गरेर थलोसम्म जानु भन्नु न उहाँलाई, उहाँलाई अप एन्ड डाउन एकचोटि गर्नु भन्नु त कति खर्च लाग्दो रहेछ।
उहाँलाई, ए भीमु बाध्यालाई भन्नाले त्यो ललितपुरको त्यो के कहाँ बस्छन् उनी, त्यहाँबाट उनी जान पर्यो, दार्चुला काठे दुम्लिङसम्म पुग्नु पर्यो आफ्नै खर्चमा।
भीम अब्दाले त्यहाँ आफ्नै खर्च त्यहाँ पुगेर फर्केर आउनु भन्नु, अनि कति लाग्दो रहेछ।
अनि 30-40 लाखमा बन्ने पुल 1.5 करोड लाग्यो भनिरहेछन् उनी त।
त्यही त। अनि त्यहाँ अहिले सहभागी भएर गरेको श्रमदाताहरू कहाँको रहेछ, धेरैभन्दा धेरै कहाँबाट गएछ, कति खर्च लाग्दो रहेछ बिचमा, त्यो सबै हिसाब गरेर आउला नि त उहाँ त्यहाँबाट।
हो, क्युआर पार्टी भनिरहेछन् तपाईँहरूलाई।
फेरि क्युआर होइन, जसले हिजो माओवादीले हतियार जुन तपाईँको जनयुद्ध लडेर आयो भन्यो नि त होइन, जस्तै कालो काङ्ग्रेस भनिएको छ क्यारे होइन, टाउको काटेर आएको एमाले भन्छ क्यारे।
हो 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 हो
अब क्युआरबाट देशको विकास हुन्छ त, गर्छ त। उहाँ जस्तो अब उहाँको अब त्यो अलिक घोज्या घोज्या गरेर बोलिरहेको हुना कारणले उहाँले त्यो मेलामज्यूको खानेपानीमा काम गर्दाखेरि
हो, भ्रष्टाचार सम्बन्धी मुद्दा छ उहाँको, सर्वोच्चमा विचार दिन्छ उहाँको पनि मुद्दा, 4 करोड 15 लाखको भ्रष्टाचार सम्बन्धी मुद्दा छ।
होइन, 26 किलोमिटर हो कि कति, जम्मा कति 26 किलोमिटर हो कि कति होइन त्यो, 26 कि 32 किलोमिटर होइन।
हो, त्यस्तै 25-26 किलोमिटर हो।
अनि अहिलेसम्म तपाईँको चाहिँ सही ठिक ढङ्गले पानी आएको छैन, बगाइहाल्छ।
बर्खामा फेरि त्यो बगाइहाल्छ बिचबिच। हो हो, कमसल, यस्तो कमसल संरचना बनाउने।
अनि आफू पुरै तपाईँको आफू पुरो नालीमा गिरेर झरेर काम गर्ने राज्यको तपाईँको चाहिँ पुरै दाना पानी खाएर, अनि एउटा क्युआरबाट तपाईँको चाहिँ एउटा मनकारी तपाईँको चाहिँ आम नागरिक हो, मन जितेर काम गर्ने प्रति गिती नजर लाउन मिल्छ भने ऊ त मुल्लाई एक हिसाबमा
हो, श्रम होइन सरम पार्टी भनेर लेखिरहेछन् उनी, हेर्नुहोस् सामाजिक सञ्जालमा।
ठिक छ। उहाँले जे पनि बोल्छन्, अब मानसिक सन्तुलनबाट बाहिर गएपछि जे पनि बोल्छ हजुर।
ए हजुर, के छ अब त्यसो भए? अब यो विरोधीहरूले जति पनि यो ढङ्गले आरोप लागेका छन् तिनलाई चिर्दै श्रमशक्ति पार्टी अगाडि बढ्छ होइन, त्यसमा कुनै शङ्का छैन।
त्यसमा त कसो अब यहाँ उदाहरण लागि उहाँहरूकै भाषामा घामलाई रोक्नु मिल्छ त, ऊ त उदाहरण छ नि आफ्नो ठाउँमा हुनु सक्छ, घाम जस्तै त हो त, यसो बादल आएर एकछिन धमिलो पार्नु खोज्ला, त्यति त हो।
घाम जस्तै हो श्रमशक्ति पार्टी भन्नाले सूर्यको प्रकाशलाई हत्केलाले छेक्न सकिँदैन।
तर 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 जनताले चाहिँ बुझ्नु, चिन्नु, समयमै चिन्नु पर्यो कि कुन बेलामा धान रोप्ने, कुन बेलामा कोदो रोप्ने, कुन बेलामा मकै छर्ने भनेर जनताले चाहिँ बुझ्नुपर्छ होइन।
हजुर,
घाम त उदाउँछ जहिले जहिले उदाउँछ भनेर हुँदैन नि त।
हो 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 हो।
समय र परिस्थिति पनि जनताले बुझ्नुपर्छ।
हर्क साम्पाङको काम चाहिँ राम्रो छ, विचार ठिक छ, तर मुख चाहिँ अलि बढी चलाउनु भयो उहाँले भन्नेहरूलाई के भन्नु?
घरको गार्जियन भएपछि कसको चलाउने त अनि? सानो सानो मान्छेको चलाएर हुन्छ? घरको जेठा दाइले चलाउँछ कि सबैलाई।
हप्की दप्की नगरे त हुँदैन होइन?
कहाँ तपाईँको एउटा तपाईँको चाहिँ आगो बाल्नको लागि त त्यहाँ तपाईँ अगुलो नठोकाइ हुँदैन।
हजुर हजुर, हो।
अनि यो त देश बनाउने चिज हो, सुरक्षा गर्ने चिज हो
तर तपाईँलाई कहिलेकाहीँ लाग्छ कि हर्क साम्पाङले अलि धेरै लेख्नु हो, बोल्नु हो जस्तो लाग्छ कि?
होइन। अहिलेको अवस्थामा त ठिक छ, धेरै लेख्यो भन्दा नि कथाले मागे अनुसार दिनुपर्छ के, त्यसमा दुईमा छैन।
ए कथाले मागे अनुसारको भूमिका उहाँले निर्वाह गर्नुभयो त्यसो भए फिल्ममा जस्तै।
अब उहाँले अहिलेसम्म उहाँले कथाले मागे अनुसार दिइरहनु भएको छ
के हो अब पुराना पार्टीहरू पनि एक भएर आउने कुराहरू आइराखेको छ, के छ तपाईँहरूले कतिको चुनौती ठान्नु भएको छ? जस्तो मैले अघि प्रचण्डको प्रसङ्ग पनि निकालेँ, अब यहाँ वाम एकताको कुराहरू आइरहेको छ, तपाईँ पनि हिजो त्यही स्कुलिङबाट अलिकति प्रभावित हुनुहुन्छ के अरे, कसरी हेर्नु भएको छ?
होइन।
अब हिजोको कम्युनिस्टहरू सबै वाम एक ठाउँ भयो भने तपाईँहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि हुँदैन?
होइन, यस होइन, त्यो गाह्रो साह्रो हुँदा आम जनतामा भर पर्ने हो, अघि नै भनेको कुरो नि होइन।
हजुर हजुर
यो अहिलेको चाहिँ वाम पार्टीहरू एक ठाउँमा आउनु आएर गाह्रो पार्छ नपार्छ भन्दाखेरि जनतामा भर पर्ने कुरा हो कि।
हजुर हजुर
जस्तै त हामी तपाईँको 3 सिटी भए पनि निर्वाचित, अहिले एक सिटीले राजा चाहियो भनेको छ कि छैन?
हजुर हजुर, हो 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 हो, एक सिटी भन्नाले 4-5 सिटी
छ कि छैन? हामी 3 सिटी, उहाँहरू 1 सिटी हो कि होइन।
प्रत्यक्ष जित्ने त्यही हो। हो
एक सिटीले यो देशको राजा खोजिरहेछ।
होइन, उहाँ पनि अनि जापानमा पुगेपछि त पुरै होइन नियन्त्रणभन्दा बाहिर आफ्नो बोली गरेर खरानी घन्टे सहकारी ठगहरू, हामी तिमीहरूले जस्तो सहकारी ठगेनौँ होइन, सिंहदरबार जलाएको छ भने ट्युबको टी सर्ट लगाएरै देश जलाउने काम गरेको छैन भन्दै हुनुहुन्थ्यो।
आगो यहाँ अब यहाँ अघि सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ के यहाँ बोल्नै पर्ने कुरो, एक सिटी राजा खोज्छन्, 3 सिट भएर हामीले देशको जिम्मा दियो भनेर हामी यहाँ चित्कार गरिरहेको छौँ होइन।
उहाँ पुरै आक्रोशमा आउनुभएको थियो क्या अस्ति। हो हो हजुर।
यहाँ तपाईँको चाहिँ 2/3 नजिकको सरकार तपाईँको बारीमा त मकै बारीमा राखेको बोके जस्तो जस्तो भएर बसिदिएका छन्। समस्या हिजोको तपाईँको पुरानोहरू, हामीले हिजो बिगारेको कामहरू, भ्रष्ट गरेको काम चिजप्रति थाहा पाएर हामीले थुन्ने भयो कि भनेर तपाईँको चाहिँ छटपटाउनु भनेको त स्वाभाविक हो नि त।
ओहो ओहो
हिजो जुन उहाँहरूले पनि 2/3 नपाएको हो र होइन, एमाले र माओवादी मिलेर नेकपा हुँदाखेरि अनि त्यसलाई कहाँ पुऱ्यायो त उहाँहरूले?
ओहो ओहो, नेकपा हुँदाखेरि 74 सालमा काङ्ग्रेसले पनि 15-16 सालमा विश्वेश्वर प्रसाद कोइराला हुँदाखेरि।
अब तपाईँले कुरा कोट्याउनु भयो होइन, उदाहरण लागि 2066 सालको सरकार तपाईँलाई थाहा होला, एमाले र माओवादीको सरकार हो नि त होइन।
हो हो हो
प्रचण्डलाई तपाईँको चाहिँ सरकारबाट खेदाएको को थाहा छ तपाईँलाई? यही अहिलेको केबी ओली र त्यही सरकारमा भएको त्यो बेलाको तपाईँको सेनामा भएको रुकमण्डल कटाल होइन, सेनापति र तपाईँको केबी ओलीले खेदाएको होइन प्रचण्डलाई होइन।
हो, तत्कालीन प्रधान सेनापति रुकमंगत कटुवा। हो हो हो,
अनि यो बालेन र अहिलेको तपाईँको चाहिँ भनौँ न अदृश्य रूपमा केही सुरक्षाबाट पनि असहयोग भएपछि केबी ओली भाग्नु परेन। अनि 66 र अहिले
सेनाले साथ दिएन होइन, भन्नाले सरकारलाई समेत।
साथ नदिनु नि खेदाएको हो नि त होइन।
हो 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 हो,
हिजो प्रचण्ड खेदाउँदाखेरि चाहिँ रमाएको थियो यही केबी ओली, आज आफै खेद्नु भाग्नु पर्दाखेरि त सम्झ्या होला नि त त्यो बेला त्यो घटना त
त्यही त, अहिले त प्रचण्डसँग भन्नाले पार्टी एकता गर्ने भनेर पुरै खुट्टा उचालेर बस्यो नि त नि।
हो। त्यसो भएको कारण के हो भनेदेखि हिजो पुरानो दलहरू भनेको आफूले गरेको पाप काम, कलङ्क कामलाई ढाकछोप गर्नको लागि सक्रिय हुँदैछ। अब यो नेपाली जनता अब तिनलाई तपाईँको साथ दिने कि श्रम शक्तिले साथ दिने भन्ने कुरो चाहिँ नेपाली जनतामा भर पऱ्यो कि
भन्नाले तपाईँहरूलाई त्यसो उनीहरूलाई चुनौती ठान्नु भएको छ त्यसो।
छैन। नेपाली जनता हो, हामीले तपाईँको घोटेर त तपाईँको दबाई हो नि त, कति खुवाउने होइन। बच्चा त तपाईँको नरुइस, हामीले त्यसलाई त्योसँग भर छैन।
सबै वाम एकै ठाउँ हुँदा पनि तपाईँहरूलाई असर।
सिर्फ हामी बच्चा होसमा आउनु पऱ्यो कि। बच्चा रोएर आमा रोए पो आमाले दुध खुवाउँछ ट्याममा, जहिले तपाईँको चाहिँ अब लत्रङ्ग परेर सुत्छ त आमाले दुध त कहाँ खुवाउँछ त हो।
मान्छे जनता सजग र सचेत हुनु पर्यो, जागरुक हुनु पर्यो, बुझ्नु पर्यो, जनताले विवेक प्रयोग गर्नु पर्यो जनता।
हुनु पऱ्यो, जागरुक हुनु पऱ्यो। हर्क साम्पाङजीले स्ट्याटस लेख्यो, बढी बोल्यो, यो होइन। देशै बेचेर खाँदाखेरि केही नहुने, लौ न देश हाम्रो
नेपालले पनि भारतको सीमा थुप्रै ठाउँ मिचेको रहेछ भन्ने प्रधानमन्त्री हुनुहुन्छ।
तपाईँको सिक्काको तपाईँको चाहिँ ऊबाट तपाईँको चाहिँ नक्साबाट सिक्काको सूची नक्सै तपाईँको खाइसक्यो त्यहाँ।
हो, 1 रुपियाँ सिक्काबाट अनि चुच्चे नक्सा हटाउने कुरा छ। हो हो,
हेर्नु, यस्तो विषयमा नबोल्ने नेपाली जनता भएपछि उल्टै हर्क साम्पाङले तपाईँको चाहिँ नराम्रो देख्नु भनेको त अनि मानसिक सन्तुलनबाट कहाँ पुग्यो त?
बालेन र हर्क साम्पाङको कसरी तुलना गर्न सकिन्छ? बालेन बोल्दै नबोल्ने, हर्क साम्पाङ बढी बोल्ने भन्छन्, के हो यो तुलना? बालेन शाह प्रधानमन्त्री र हर्क साम्पाङको तुलना तपाईँले कसरी गर्नुहुन्छ?
बालेन नबोल्नु कारण उसलाई ऊ अघि नै मैले भनेर बोकेचो बनाएर राखेमा उसले चाहेर पनि बोल्नु सक्दैन, बुकिया छ हो।
ए बुखिया मात्रै बनाएर राख। हो,
उसले अहिले भर्खर बालेनले म राजीनामा दिन्छु भन्दा पनि उहाँले तपाईँको दिनु पाउँदैन क्या।
ए ए ए भन्नाले कन्फाइनमेन्टमा छ ऊ एक ढङ्गले होइन, नजरबन्द जस्तोमा।
यो सरकारबाट म राजीनामा दिन्छु भन्दा पनि पाउँदैन अहिले बालेन एकदम। उहाँ त तपाईँको नजरबन्द जस्तो,
ए अनि हर्क साम्पाङ चाहिँ ए त्यही भएर बोलिराख्नु भएको छ, पखेटा फन्साउनु भएको छ उहाँले, त्यसो भए जति सक्दो त्यही भएर बोल्न उहाँलाई छुट छ होइन।
ऊ त खुल्ला आज राति 12 बजे उसलाई कुनै मतलब जहाँ जहीँ चाहिँ बोल्न गर्न काम गर्न सबैले तपाईँको चाहिँ झकझकाउन होसमा ल्याउनु उहाँलाई कसैले छेक्दैन
अब आगामी स्थानीय चुनावमा के छ, कस्तो हैसियत होला त श्रमशक्ति पार्टीको, के भन्नुहुन्छ तपाईँ?
होइन। त्यसमा त अब अहिले व्यापक रूपमा सङ्गठन विस्तार, घर दैलो अभियानदेखि लिएर राजनीतिक प्रशिक्षणदेखि लिएर श्रमदानदेखि लिएर जागरण अभियानसँग सङ्गठित भएर जुडाउने काम गरिरहेको छ। त्यसैले हामीले मूल आधार बनाएको छौँ अहिले।
राम्रो मत ल्याउनुहुन्छ, राम्रो मत ल्याउनुहुन्छ, जनताको विश्वास जित्नुहुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ।
हजुर, हामीले त्यसमा चाहिँ एकदम ढुक्क छु।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद जनजित सर तपाईँलाई।
हस् हस्, धन्यवाद हजुर, धन्यवाद। हस्।